विकास बहसमा यहाँहरूलाई स्वागत छ। एक वर्ष अगाडि नेपाल सरकारले सञ्चालनमा ल्याएको सामाजिक सुरक्षा कोष निकै उत्साहजनक वातावरणमा सुरु गरिएको थियो, तर यो उत्साह लामो समय टिकेन। एक वर्षसम्मको अवधिलाई हेर्दा न रोजगारदातालाई यो कार्यक्रमले उत्साहित बनायो, न कर्मचारीहरूलाई अथवा योगदानकर्ताहरूलाई यो कार्यक्रमले उत्साहित बनायो। एक वर्षको अनुभव कस्तो रह्यो? हामीले कहाँ कहाँ सुधार गर्नुपर्ने देखियो, के के सुधारका प्रयासहरू भइरहेका छन्? आज हामी सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि ज्ञवालीसँग बहस गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
एक वर्षको कार्यान्वयन अवस्था कस्तो रह्यो सामाजिक सुरक्षा कोषको?
सुरुका दिनहरू जति बेला चाहिँ मङ्सिर 11मा गत वर्ष सुरु गरियो, त्यो गर्दाखेरि म जुन किसिमको एउटा म्यासेज गयो, त्यो म्यासेजले सोसियल सेक्युरिटीको बारेमा एउटा आम रूपमा चाहिँ कम्युनिकेट गरेको बुझ्छु मैले। र त्यो बिचमा चाहिँ कोषले आन्तरिक तयारीहरू गर्दै अनबोर्ड गर्ने, यो रोजगारदाता र योगदानकर्तालाई सूचीकृत गर्ने कार्य प्रारम्भ गरेको देखिन्छ। र 3 महिना अगाडिसम्म असार, विशेष गरेर गत असारसम्म चाहिँ यो यसको व्यवस्थापकीय जिम्मेवारी नेपाल सरकारको सहसचिवले लिनुभएको देखिन्छ। र त्यसपछिका दिनहरूमा चाहिँ जुन सूचीकरणमा आउने सङ्ख्या हो बढेर आएको देख्छु मैले। अहिले 10,000को हाराहारीमा रोजगारदाताहरू र 1,06,000 प्लस योगदानकर्ताहरू कोषमा सूचीकृत भइसक्नु भएको छ। त्यो मात्रै नभइकन करिब 20,000 जति योगदानकर्ताहरूको योगदान रकम सङ्कलन पनि सुरु भइसकेको छ। यसै बिचमा कोषको लागि थायी रूपमा आवश्यक पर्ने तह 4देखि तह 11सम्मको कर्मचारीहरूको लोकसेवाले रिटन इक्जाम रिजल्ट निकालिसकेको र मङ्सिरभरिमा चाहिँ ती सबै 60-63 जना कर्मचारीहरू कोषको लागि आउँदै हुनुहुन्छ। त्यसको अतिरिक्त जुन सूचीकरणमा जाँदाखेरि कोषले परिकल्पना गरेको online registration, online contribution deposit र अनलाइन कम्पन्सेसन ह्यान्डलिङ लगायतका कुराहरू अगाडि बढिसकेको छ र आन्तरिक संरचना, सङ्गठनको संरचना बनिसकेको, ट्राइपार्टाइट बोर्ड भएको र कोषले आफ्ना गतिविधिहरू जुन यो नेपालको लागि नितान्त नौलो हो यो योगदानमा आधारित सामाजिक सुरक्षा, त्यस कारणले चाहिँ देशैभरि कोषले रोजगारदाता र योगदानकर्ताको प्रतिनिधि ट्रेड युनियनको नेतृत्व जो सञ्चालक समितिमा हुनुहुन्छ उहाँहरूसितको समन्वयमा हामीले विभिन्न ठाउँमा योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा अवेर गराएका छौँ। र यसको साथसाथै चाहिँ जुन किसिमका यो योजना कार्यविधिभित्र भएका जुन चारवटा कार्यविधिहरू छन्, यो सुरक्षा योजनाहरू छन्, ती योजनाका सम्बन्धमा केही सुझावहरू विभिन्न निकायबाट प्राप्त भएको छ, सरोकारवालाले चाहिँ व्यक्त गर्नुभएको छ। तसर्थ चाहिँ साउन 1 गते सामाजिक सुरक्षा योजना कार्यविधिभित्र भएका पुराना सूचकहरू थिए, त्यसलाई चाहिँ सुझावहरूकै आधारमा चाहिँ 23वटा संशोधन गरेको पनि देखिन्छ। त्यस्तै गरी यसमा भएका कुराहरूलाई संशोधन गरेर समय सापेक्ष परिमार्जन गर्ने सन्दर्भमा कोष लागेको छ। साथसाथै यो सूचीकृत हुन आउने सन्दर्भमा केही दुविधाहरू जस्तो 76 असार मसान्त अगाडि रोजगारीमा रहेकाहरू सामाजिक सुरक्षा कोषमा नआए पनि हुन्छ भन्ने खालको कुराहरू, त्यस्तो खालको चाहिँ मिसइन्टरप्रिटेसन भएको कारणले पनि अलिकति कन्फ्युज भएको पनि देखियो। विविध कारणहरू छन् गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा रोजगारदाता र योगदानकर्ताहरूको चाहिँ उपस्थिति बाक्लै भएको छ। जुन
जस्तो यो सामाजिक सुरक्षा कोषमा रोजगारदाताहरू सूचीकृत हुने अथवा कम्पनीहरू सूचीकृत हुने समय किन फ्रिक्वेन्टली समय थप्न पर्यो, किन एकैचोटि ओपन गरिएको छैन? तपाईँहरूले जस्तो असार मसान्त भन्नुभएको थियो, फेरि चाहिँ असोज मसान्त भन्नुभयो, फेरि मङ्सिर 14 गते 13 गतेसम्मको लागि भन्नुभएको छ, किन यस्तो भइरहेछ?
यो दुई तिनवटा कारणहरू छन् यसमा। पहिलो, यो साउन भदौ असोजभित्र चाहिँ त्यो नेपालीहरूका चाडपर्वहरू परे, बिदाका समयहरू र स्वाभाविक रूपमा चाहिँ अफिसमा समय दिने भन्दा पनि आफ्नो फ्यामिली घरतिरका अब रीतिरिवाज परम्पराको हिसाबले पनि बिचमा परेको कारण एउटा हो। अर्को भनेको चाहिँ अन्तिम दिनहरूमा पछिल्लो 3 दिनमा चाहिँ करिब 4000को हाराहारीमा चाहिँ रोजगारदाता सूचीकृत भएको देखिन्छ हाम्रो सिस्टममा। अब त्यो कारणले अहिले हामी जुन 10,000को हाराहारीमा भनेका छौँ त्यो उहाँहरू सूचीकरणमा आउँदाखेरि उहाँका कर्मचारीहरूलाई सूचीकरणमा ल्याउँदाखेरि पनि यो सङ्ख्या 5 लाखको हाराहारीमा पुग्ने देखिन्छ। र त्यसको साथसाथै केही प्रतिष्ठानहरूले लिखित रूपमै अनुरोध गर्नुभयो, हाम्रो अलिकति समय कम भयो, हामीलाई चाहिँ समय थपिदिनु भनेर लिखित रूपमै अनुरोध पनि आएको थियो। र कतिको चाहिँ मौखिक जस्तो विद्यालयहरूको चाहिँ असोज मसान्तसम्म दसैँको कारणले बिदा थिए, त्यसकारण चाहिँ कति सक्छौँ हामी गर्छौँ अहिले, भएन भने हामीलाई चाहिँ कार्तिक मसान्तसम्मको म्याद दिनुपर्छ भन्ने खालको उहाँहरूले पनि भन्नुभएको थियो। र कतिपय क्षेत्रहरू जस्तो हामीहरू त्योभन्दा अगाडि हामीले जति पनि गतिविधिहरू गऱ्यौँ त्यो गर्दाखेरि उद्योग एफएनसिसिआई, एफएनसिएसआई, सिएनआई लगायततिर हाम्रो अलि बढी फोकस भएको देखियो पहिला। र त्यो बिचमा चाहिँ हामीले फेरि के बुझ्यौँ भने कोअपरेटिभ क्षेत्रमा पनि लाखौँको सङ्ख्यामा रोजगारीमा हुनुहुन्छ उहाँहरू। त्यसर्थ अब हामीले उहाँहरूकोतिर पनि जानुपर्छ। 35-35 हजारको हाराहारीमा कोअपरेटिभ छन् भनेको अवस्थामा चाहिँ हामीले त्यसको एउटा कारण रह्यो। अर्को चाहिँ हाम्रो चाहिँ यो फोकसमा नपरिसकेको तर उहाँहरू नै स्वतःस्फूर्त आफै आएको अर्को पार्ट भनेको पनि यो एनजिओ र आइएनजिओ जुन देशको 77 जिल्लामा हुनुहुन्छ उहाँहरू ठुलो सङ्ख्यामा संस्थाहरू पनि छन् र त्यसभित्र चाहिँ रोजगारीमा रहेको धेरै धेरै चाहिँ कर्मचारीहरू पनि पाइयो। यसले गर्दाखेरि अब यो कुरो अलिकति बुझ्नुपर्ने, स्किमका बारेमा बुझ्नुपर्ने कारणले र उहाँहरूको अनुरोधको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति यो समय बढायो।
क्षेत्रगत उपस्थितिको स्थिति के छ? कुन क्षेत्रबाट कुन लेभलको उपस्थिति भएको छ अथवा कुन क्षेत्रबाट चाहिँ सामाजिक सुरक्षा कोषप्रति सक्रियता चासो ज्यादै कम छ?
अब यस्तो छ, अन्तिम दिन तपाईँको चाहिँ यो वैदेशिक यो रोजगारीमा जुन उहरू छन्, संस्थाहरू छन्, रोजगारी पठाउने संस्थाहरू, उहाँहरूले एउटा नोटिसै निकालेर सोसियल सेक्युरिटीमा जानुपर्छ भन्नुभयो होइन। अब प्याप्सनले पनि त्यस्तै गरेर गर्यो। त्यस्तै गरेर आउटसोर्सिङ भित्र चाहिँ 300 प्लस संस्थाहरू छन्, उहाँहरू पनि करिब करिब सबै संस्था दर्ता गरिसक्नु भएको छ। उहाँहरूको भनाइ पनि हामी अन्तर्गत चाहिँ हामी करिब 4 लाखको हाराहारीमा चाहिँ हामी रोजगारी सिर्जना गरेका छौँ भन्नुभएको छ। उहाँहरूले पनि त्यो बिचमा संस्था दर्ता गरेपछि पनि विविध कारणले उनीहरूको चाहिँ इन्फर्मेसनहरू कलेक्सन गर्ने कारणले, फेस्टिभलको कारणले पनि सबै दर्ता गर्न सकेनौँ हामीले भन्ने उहाँहरूको पनि आएको अवस्था हो। त्यस्तै गरेर कतिपय ठुला प्रतिष्ठानहरूले आफूलाई सूचीकृत गर्नुभयो, केही कर्मचारी गरिसक्नु भएको छ, केहीको चाहिँ त्यही इन्फर्मेसनहरू कलेक्सनको पनि प्रोसेसमा एउटा त्यो पनि देखियो। त्यस कारणले भन्दाखेरि जिल्लाको हिसाबले कभर गर्दा 69 जिल्लाको हाराहारीमा चाहिँ सूचीकरणमा आएको डिस्ट्रिक्ट वाइजको रिपोर्ट देखाएको छौँ हामीले। समग्रमा अब यो सिएनआई भित्रको पनि आउनु भएको छ, स्कुलको पनि आउनु भएको छ, जस्तो कोअपरेटिभको संस्थागत रूपमै उहाँहरू पछि लागे पनि 400-500को हाराहारीमा सहकारीहरू पनि सूचीकृत भएर कन्ट्रिब्युसन कलेक्सन गरेको छ। मेडिकल कलेजहरूको पनि आएको छ, होटलहरूको पनि आएको छ कन्ट्रिब्युसन कलेक्सन होइन। अनि तपाईँको चाहिँ अरू गार्मेन्टतिरको पनि छ, त्यस्तो स्पिनिङ मिलहरू पनि आएको छन्, स्कुल कलेजहरू पनि आएको छन् भन्दाखेरि आइएनजिओ एनजिओहरू पनि आइसक्नु भएको छ। अब कति जाइका जस्तो अर्गनाइजेसनहरूको नेपालमा प्यान छैन, प्यान नभएकाहरू आउने कि नआउने भनेर उहाँहरूले सोध्नु भएको छ। हामीलाई पनि ताकेता गर्नुभएको छ। हामी कार्यविधिमा प्यान नभई संस्था चल्नेहरूको निम्ति चाहिँ यो आवश्यक छैन भन्ने संशोधन पनि गर्न गइरहेछौँ। र अर्को सरकारी क्षेत्रमा काम गर्ने, परियोजनातिर काम गर्ने जो ज्यालादारी करारमा हुनुहुन्छ उहाँहरूको बारेमा पनि संस्थागत रूपमै हामीले आउन के गर्नुपर्छ भन्ने खालको चाहिँ लिखितै अनुरोध आइसकेको छ र फ्रिक्वेन्ट इन्ट्रेक्सन विभिन्न ट्रेड युनियनहरूसित, अब अडिटर्स एसोसिएसनहरूसित, त्यस्तै गरेर काठमाडौँमा दुईवटा यो एचआर म्यानेजरहरूको सोसाइटीहरू पनि देखियो होइन। उहाँहरूको पनि आफ्नै पहल इनिसिएसनमा उहाँहरू आफै पनि लागेको देखिन्छ सोसियल सेक्युरिटीमा आउने। र हामीले जुन सङ्ख्याका कुरा गरेका छौँ, हामीले 9,23,000लाई हेर्दाखेरि चाहिँ यो सानो सङ्ख्या भनिरहेको बुझ्छु मैले। तर यो अहिलेको यो योजना कार्यविधिभित्र जुन सुरक्षा योजनाहरू आएको छ, निजी सङ्गठित क्षेत्र हो। निजी सङ्गठित क्षेत्रभित्र चाहिँ आफै रोजगारीमा रहेका किराना पसलहरूको सङ्ख्या ठुलो छ, पान पसलहरू छन्, तरकारी बेच्नेहरू छन्, संस्था दर्ता भएका पनि छन्, नभएका पनि छन्। भनेपछि स्वरोजगारमा रहेकाहरूको निम्ति यो स्किम अहिलेको नभएको कारणले गर्दा मलाई चाहिँ त्यो सङ्ख्या ठुलो हो।
तपाईहरुले अपेक्षा गर्नुभएको सङ्ख्या कति हो? कति रोजगारदाता सूचीकृत हुनुपर्ने हो? कति योगदानकर्ता सूचीकृत हुनुपर्ने हो?
अब यस्तो छ, कार्यविधि र नोटिस जारी गर्दाखेरि चाहिँ निजी सङ्गठित क्षेत्र अनिवार्य भनेकोले धेरैको अपेक्षा धेरै पनि हुन सक्ला। तर जुन सङ्ख्यामा चाहिँ योगदानकर्ताहरू यहाँ आबद्ध हुनुभएको छ र जुन चासोका साथ उहाँहरूले सोसियल सेक्युरिटी भनेको के हो भन्ने बारेमा बुझ्न खोज्नु भएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अपेक्षित सङ्ख्या ठुलै होला होइन। र पनि हामीले एउटा लेभलमा जुन अपेक्षा हामीले गर्छौँ त्यसलाई ठ्याक्कै त्यो अनिवार्य भनेको कारणले आम रूपमा भन्ने एउटा पार्ट होला। तर हाम्रो अपेक्षा र जुन सुरुको जुन एउटा इनिसिएसन छ, अब यसलाई हामीले अलिकति सुरक्षा योजना कार्यविधि कार्यान्वयनको सन्दर्भमा चाहिँ यो 60 वर्षपछि मात्रै पैसा झिक्न पाउने अथवा पेन्सनमा जाने भएको कारणले अनविलिङ हो, अनिच्छा हो भन्ने खालको देखिया छ। अनि ठुला ठुला जसले धेरै तलब खानुहुन्छ, हाइपेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यहाँ कोषमा आउँदाखेरि पनि कर लाग्ने, पछि झिक्दाखेरि पनि कर लाग्दाखेरि दोहोरो करको मार भन्ने कुराहरू छ। कतिपय अवस्थामा तपाईँको 19 वर्ष कुनै संस्थामा काम गरेको छ, 20 पुर्याउँदा उसले उपदान एक वर्षको 4 महिनाको दरले पाउने स्थिति होला। अनि उहाँ अहिले आउनुभयो भने 19-20 महिना उहाँलाई घाटा हुने स्थिति पनि हुनसक्छ होइन। त्यसकारण व्यवहारिक कठिनाइहरू, कतिको ग्रेच्युटीहरू संस्था आफैले राख्नुभएको छ। अब त्यहाँनिर चाहिँ अब पुरानो ग्रेच्युटीको म्यानेजमेन्ट कसरी गर्ने, अहिले क्यास लिने कि पछि लिने कि भन्नेमा चाहिँ एउटा तरङ्ग पनि आएको छ। त्यस कारणले इम्प्लोइहरू पनि सर्र आउनका निम्ति पनि केही पुराना हिसाब किताब त क्लियर गरेर आउनुपर्ने भएको देखिँदाखेरि पनि देखिन्छ त्यस्तो। त्यस कारण चाहिँ जुन एउटा यो 1,06,000 भन्ने मैले त्यो सङ्ख्या र जुन कन्ट्रिब्युसन सुरु भएको छ उचाइ लिन्छ।
तपाईले जुन किसिमका समस्याहरू अहिले देखिएका कुरा गर्नुभयो नि, ती समस्याहरू सल्भ कसरी गर्ने त? जस्तो उपदानका कुरा कसरी सल्भ गर्ने अथवा चाहिँ ट्याक्सका कुरा, दोहोरो ट्याक्सका कुरा कसरी सल्भ गर्ने,
छ एकदम एकदम जेन्युइन छ यो। उपदानका बारेमा कस्तो छ भने कोष प्रशासनले मात्रै त्यो श्रमिक र मजदुरहरू योगदान के अरे रोजगारदाता र मजदुरहरूको बिचको जुन समस्या छ तत्काल भुक्तानी माग्ने अथवा चाहिँ एउटा सेड्युल बनाएर दिने भन्ने सन्दर्भमा एउटा इस्यु छ। अथवा चाहिँ त्यो ग्रेच्युटी अहिले एकमुष्ट निकाल्यो भनेदेखि त रिटायरमेन्टको वाला ऐन बाधक छ नि त, अवकाश प्राप्त गरेको बेलामा पाउने हो र त्यसरी पाउनेमा चाहिँ कर पनि कम हुन्छ, 15% लाग्छ भन्ने जुन कुरा छ। अहिले तुरुन्तै क्यास झिक्दाखेरि पनि त ऐन संशोधन नभइकन फेरि 36% लाग्न सक्ने हुनसक्छ, एउटा पार्ट व्यवहारिक कुरा छ। अर्को ट्याक्सका कुराहरू, दोहोरो ट्याक्सको बारेमा चाहिँ जुन किसिमको हामीलाई फिडब्याक आएको छ कार्यक्रमहरूमा, त्यो हामीले मन्त्रालयमा मन्त्रीज्यू समक्ष पनि राखेका छौँ र हिजो मिडियामा पनि आएको छ। त्यो मन्त्रालयले पनि मन्त्री परिषद अथवा अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदतिर गएको भन्ने पनि सुनिएको छ। त्यसले केही हदसम्म एड्रेस गर्छ ग्रेच्युटीका कुराहरू।
त्यो दोहोरो कर लाग्ने व्यवस्था बिचमा चाहिँ संशोधन हुन सक्छ अथवा आगामी आर्थिक वर्षसम्म बजेटसम्म कुर्नुपर्छ?
निर्णय भएर नआउँदासम्म त केही भन्न सकिएन, तर हामी विश्वस्त के छौँ भने यो क्याबिनेटले यसलाई चाहिँ डिसिजन गर्छ र यो दोहोरो करलाई चाहिँ अन्त्य गरिदिन्छ। र अर्को हामीले जुन उपदानका कुराहरू अघि गर्दै थियौँ, उपदानको सन्दर्भमा चाहिँ यो जुन ट्रेड युनियनको सबैको साझा संस्था भनेर जेटियुसिसी छ, त्यहाँको नेतृत्वले चाहिँ त्यो ग्रेच्युटीको सम्बन्धमा विन विन हुने गरी हामीले चाहिँ सोलुसन निकाल्छौँ। पहिला चाहिँ सर्ट आउट गरौँ कुन कुनमा छ भन्ने, कुन कुन ठाउँमा त्यस्तो समस्या छ भन्दाखेरि अब पुराना होटलहरूमा चाहिँ ग्रेच्युटीको इस्यु छ भनेको कारणले मलाई लाग्छ त्यहाँ चाहिँ त्यही हिसाबबाट सल्भ हुन्छ। अर्को भनेको के हो भने सञ्चय कोषले अथवा अरू कुनै पनि कोषहरूले मागेको बेलामा देनदेर लोन अगेन्स्ट डिपोजिट गरेको कारणले यहाँ आउँदा त्यस्तो खालको सुविधा पाइन्न, त्यो भइदिएदेखि हामी आउँछौँ भन्ने ठुलो मास छ। त्यसभित्र के छ भने जुन कार्यविधिका प्रतिशतहरू निकालिए, त्यो निकाल्दाखेरि सुरुमा यो आइएलओको सपोर्टमा यो एक्चुअरी नै बाहिरबाट बोलाएर ल्याएर यो एउटा चाहिँ रेट पर्सेन्टेजहरू डिफाइन गरेको भन्ने कुरा सुनिन आयो। जुन पर्सेन्टेजहरू छन् त्यो आफैमा विशेष गरेर यो वृद्धावस्था सुरक्षा योजनाको 28.33 भित्र यो पर्याप्त, यो आवश्यकभन्दा बढी छ भन्ने कुरामा अलमोस्ट अन्डरस्ट्यान्डिङ छ र कति ठिक हो त भन्ने बारेमा एक्चुअरीले नै क्यालकुलेसन गर्नुपर्ने कारणले अलिकति समय लाग्न सक्छ यसलाई। यसको चाहिँ हामीले प्रक्रिया अगाडि बढाएको छौँ एउटा। अर्को चाहिँ तपाईँको एक नम्बरको स्किममा इन्सुरेन्सको कुराहरूमा कन्ट्रिब्युटरलाई मात्रै इन्सुरेन्स गर्ने भनेको कारणले फ्यामिली इन्सुरेन्स भइदिए भए हुन्थ्यो भन्ने खालको कुराहरू आएको छ। अब हामीले चाहिँ एडभान्स यो प्रिमियमले भ्याउँछ कि भ्याउँदैन भन्नुभन्दा पनि एक्चुअरीले भ्यालुएसन गरिसकेपछि त्यसैले फ्यामिली कभर गर्यो भने हामीलाई आपत्ति छैन, किनभने त्यहाँ जम्मा भएको पैसा त कन्ट्रिब्युटरकै हो र कन्ट्रिब्युटरकै हितमा प्रयोग हुने भएको कारणले हामीले चाहिँ एक्चुअरीको भ्यालुएसनलाई हामीले वेट गर्नुपर्छ।
जस्तो ठुलो सङ्ख्यामा मानिसहरू काम गर्छन् ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्स सेक्टरमा, र त्यो सेक्टरले यसअघि नै राम्रो सुविधाहरू कर्मचारीहरूलाई दिइरहेको कुरा हामी सबलाई जानकारी छ।
हो हो हो
अनि ब्याङ्किङ र इन्सुरेन्स सेक्टर चाहिँ सामाजिक सुरक्षा कोषमा आउन अझ बढी अनिच्छुक भएको, अझ बढी हिचकिचाहट गरेको जस्तो देखिएको छ। तपाईँहरूले देखाएको फिगरहरूमा, पब्लिस गरेका फिगरहरू हेर्दाखेरि पनि त्यो देखिन्छ।
हो हो हो।
यो समस्या के हो यहाँ? तपाईँले यसलाई कसरी सल्भ गर्दै हुनुहुन्छ?
अब ठिक छ, ब्याङ्कर्स एसोसिएसनसितै पनि मन्त्रीज्यूकै उपस्थितिमा हामी बस्यौँ र उहाँहरूले दुईवटा कुरामा आएर उहाँहरू कन्सन्ट्रेट हुनुभएको छ। यहाँले पहिला बढी सुविधा दिएका छन्, ब्याङ्कहरूले दिएका छन् भन्ने सन्दर्भमा सुविधा दिने ठुला हाई पेवाला संस्थाहरू पनि आइसकेका छ र यो श्रम ऐन अन्तर्गत यहाँ ल्याएर जम्मा गर्ने भनेको बेसिक हो। यो बढी दिएकाहरूलाई बढी दिनलाई यसले छेक्दैन। एउटा चाहिँ तपाईँको करको, दोहोरो करको कुराहरू उहाँहरूले राख्नु भएको छ। त्यो दोहोरो करको बारेमा चाहिँ मैले अगाडि भनिसकेँ। अर्को चाहिँ उहाँहरूले भन्नुभएको 76 श्रावण 1 गते पछि जागिरमा आउनेहरूलाई ल्याउनु पायो भने हुन्थ्यो भन्ने चिजमा अडिएको छ। दोहोरो कर सल्भ भइसकेपछि उहाँहरूको 76 श्रावण 1 गते पछिकालाई मात्रै ल्याउने भन्ने सन्दर्भमा संविधानले पनि सबैका लागि भनेको कारणले सायद त्यो मिल्दैन होइन। त्यो गर्दाखेरि चाहिँ जसले बढी तलब खानुहुन्छ र यहाँ जम्मा गर्नुपर्छ त्यसमा चाहिँ ट्याक्स बढी लगाएको भन्ने कुरालाई चाहिँ गभर्मेन्टले पनि सायद एड्रेस गर्ला। अब त्यसो हुने बित्तिकै चाहिँ सानो कुराले रोकिएको चिज एउटा खुल्ने बित्तिकै त सबै आउने स्थिति पनि हुन्छ नि त फेरि।
अलिकति फेरि पनि स्मरण गरौँ, सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि कम्पनीहरूको लागि बेनिफिट के के हुन् र कर्मचारीहरूको लागि फाइदाहरू के के?
एकदम सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि कम्पनीका लागि हुने बेनिफिटको सन्दर्भमा सबै यो श्रम ऐनले व्यवस्था गरेका कुराहरूमध्ये जुन फाइनेन्सियल बर्डेन अथवा ल्याबिलिटी लङ टर्मसम्म कम्पनीसँग रहन सक्ने जुन स्थिति हुन्थ्यो त्यसको अन्त्य हुने भयो। अर्कोतिर यो जुन इन्सुरेन्सहरू अनिवार्य यहाँ नआए पनि गर्नुपर्ने एउटा मिनिमम क्राइटेरिया दिएको कारणले इन्सुरेन्स पनि उहाँहरूले गरिराख्नु पर्थ्यो र त्यो दुर्घटनाहरू भइसकेपछि औषधि उपचार गरिसकेपछि चाहिँ ठुला अर्गनाइजेसनमा दुई चारजना स्टाफ त यसैको प्रोसेसमा क्लेममा लाग्नु पर्थ्यो। त्यो अब अन्त्य हुन्छ, किनभने स्यालेरी जम्मा गर्दा गर्दै सेम टाइममा वान विन्डो पोलिसीमै जान्छ यो। र अर्को कुरो यो डाइरेक्ट बेनिफिटको ठ्याक्कै कुराहरू गर्नुभन्दा नि धेरै बेनिफिट इम्प्लोइलाई नै हो होइन यसबाट हुने। र इम्प्लोयरलाई पनि के हो भने उहाँहरूले जुन कन्ट्रिब्युसन गरेर यहाँ पठाएको चिजहरू जुन फन्ड हुन्छ त्यो फन्ड अल्टिमेटली फेरि यो उत्पादनशील क्षेत्रहरूमा परियोजना कर्जाहरूमा समेत जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट पनि उहाँहरू बेनिफिटेड हुन सक्नुहुन्छ एउटा। अर्को कुरा के छ भने कोषले यो योगदानकर्ताहरूलाई जुन लोनको पनि व्यवस्था गरेर अगाडि बढेको छ, यो अहिले हामीले व्यवस्था गर्न खोजेको भनेको चाहिँ कोल्याटरल बेस्ड लोन हो र एउटा इम्प्लोइ फुल्ली सेटिस्फाई भएर मोटिभेट भएर एउटा अर्गनाइजेसनमा काम गर्ने वातावरण बन्यो भने अब यो प्रोडक्टिभ अथवा कन्डक्टिभ इन्भाइरोमेन्ट चाहिँ यो फाइनेन्सियल सेक्टरमा पनि यसले ल्याउँछ। जुन इम्प्लोइहरूको टर्नओभर हुन्थ्यो मिनिमम बेनिफिटको कारणले इम्प्लोइको जुन टर्नओभर हुने स्थिति थियो, अब चाहिँ के हुने भने निजामतीले जसरी निजामतीमा एट्र्याक्सन के को थियो भन्दा त्यसमध्येको एउटा भनेको रिटायरमेन्टपछि पेन्सन खान पाइन्छ भन्ने हो। हामीले चाहिँ यो 60 वर्षपछिको कमाउन नसक्ने अवस्थामा जुन इन्कमको रेगुलारिटीको एसोरेन्स यो स्किमले गरेको छ, मलाई लाग्छ धेरैले यसलाई नजरअन्दाज गरेको छ, त्यति ठुलो भ्यालु दिएको छैनन् होइन। हामीले अहिलेको वर्तमानको मूल्य मात्रै हेरिराखेका छौँ, जीवनको त एउटा चक्रभित्र अहिले पो हामी काम गर्दैछौँ र तर 60 वर्ष भएपछि हाम्रो हातखुट्टा नचल्ने स्थिति होला, रोगले समाउला, अब हाम्रो घरको चाहिँ फ्यामिलीको तपाईँको नयाँ जेनेरेसन डिसिजन मेकिङ गर्ने ठाउँमा आउँछ र उनीहरूले एकमुष्ट लिएर गएको पैसाभित्र चाहिँ उनीहरूकै इन्ट्रेस्ट अनुसार भयो भने बाँच्ने त कति हो कति नै, त्यति बेला चाहिँ दुःख पाउने स्थिति पनि त हुनसक्छ। हामीले अहिले बजारमा हेऱ्यौँ भने वृद्धाश्रममा बस्नेहरू, हुने खानेहरूकै प्यारेन्ट्सहरू, सिनियरहरू चाहिँ अलिकति अप्ठ्यारोमा परेको देखिन्छ। त्यस कारण चाहिँ राज्यले निजी क्षेत्रमा पेन्सनको जुन व्यवस्था थिएन, यो इन्टरनेसनल प्र्याक्टिसलाई नै फलो गरेर ल्याइरहेको सन्दर्भमा चाहिँ यसभित्रको जुन अब्जेक्टिभ छ, यसले कुनै एउटा दिनपछि त सोसाइटीका सिनियर सिटिजनहरूको सबैका हातमा आफ्नै इन्कमको एसोरेन्स छ भन्ने कुराहरू पनि त देख्न पाउने कुरा हो जस्तो।
पेन्सन पाउनको लागि योगदानकर्ताले मिनिमम कति योगदान गरेको हुनुपर्छ?
एमाउन्ट त्यस्तो केही पनि हुँदैन पेन्सन पाउनुको निम्ति, किनभने कन्ट्रिब्युसन चाहिँ जसको गच्छे भनौँ न, हामीले स्यालेरी जति छ त्यसको बेसमा जाने हो। अब यहाँले भनेको सङ्केत गरेको चाहिँ त्यो 15 वर्ष मिनिमम हो भन्ने कुरालाई भन्नुभएको छ जस्तो लाग्छ मलाई। 15 वर्ष नपुगेकोले पनि पेन्सन पाउँछ, तर उहाँलाई चाहिँ चोइस छ कि पेन्सनमा जाने कि उपदानमा जाने। त्यस कारण चाहिँ जसले धेरै बुझाउनुहुन्छ अथवा जसले 30 वर्ष काम गर्नुहुन्छ भने त्यो पेन्सनको रेटमा ल्याउने त 180ले मात्रै भाग गर्ने हो। जसले धेरै वर्ष काम गर्नुहुन्छ उहाँहरूको धेरै पेन्सन आउने सम्भावनाहरू रहन्छन्। र अर्को एउटा चाहिँ तपाईँको यो मिडिया मार्फत म के सेयर गर्न चाहन्छु भने 60 वर्षपछि हिसाब गर्नुभएको छ उहाँहरूले एक्सेलमा र डिभाइड 180ले गर्दाखेरि आउने जुन मन्थली पेन्सन हो, जुन चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट 10 हुन्छ, यो 6 पनि आएन भन्ने खालको कुराहरू गर्नुभएको छ। र त्यहाँनिर एउटा के भनेको छ भने इन्फ्लेसन रेटलाई समेत मध्यनजर गरेर पेन्सन वृद्धि गर्दै गइनेछ भन्ने कुरालाई चाहिँ हामीले खासै त्यति वास्ता दिएका छैनौँ। अगाडिकोमा प्रतिफल भनेको छ, पछाडिको चाहिँ इन्फ्लेसन भनेको कारणले कन्फ्युज भएको पनि जस्तो लाग्छ मलाई, किनभने टाइम एन्ड अगेन पैसाको भ्यालु घट्दै जाने हुँदाखेरि स्वाभाविक रूपमा यसले एक्चुअरीको भ्यालुएसन हुन्छ र पेन्सन पनि बढ्दै जाने हुन्छ। त्यस कारण यति नै टाइम भन्ने हुँदैन। त्यो के हुन्छ भने थोरै समय काम गरेकोले पेन्सनमा गयो भनेदेखि त फेरि 180ले भाग गर्नु पऱ्यो, 180ले गर्दा त थोरै आउँछ भन्दा एकमुष्ट लिएर केही गर्न सक्छु भन्दा उहाँहरूले त्यति बेला आफैले निर्णय गर्न सक्नुहुन्छ।
सामाजिक सुरक्षा कोषको बारेमा अहिले पनि एउटा दुविधा के छ भने यसमा पेन्सन मात्रै हो कि उपदानको चोइस पनि छ भन्ने दुविधा धेरै मान्छेमा छ।
छैन, यो सुरक्षा योजना कार्यविधिले प्रष्ट बोलेको छ। त्यसभित्र के भन्छ भने पुरानो कर्मचारीहरू भनेको 76 असार मसान्त अगाडि जो रोजगारीमा आउनुभएको छ उहाँहरूलाई चाहिँ रिटायर हुने बेलामा पेन्सनमा जाने हो भने निवेदन दिने हो, होइन भने उहाँले त्यहाँ जम्मा गरेको पैसा र त्यसले कमाएको चिज जोडेर एकमुष्ट लिएर जान पाउनुहुन्छ। तर नयाँ जुन रोजगारीमा आउनुहुन्छ उहाँहरू चाहिँ अनिवार्य रूपमा पेन्सनमा जानुपर्छ।
जो 76 असार अथवा साउनपछि सामाजिक सुरक्षा कोषमा इन्भल्भ हुनुभयो उहाँहरूले उपदान नपाउने किन?
यो उहाँहरूले उपदान नपाउने किन भन्दा नि यो यसले गर्न खोजेको त मैले अघि पनि भने यो ओल्ड एजको इन्कमको एसोरेन्स हो होइन, आजीवन एसोरेन्स गर्दाखेरि चाहिँ हामीले भन्ने गर्छौँ नि अब राज्यले पेन्सन थेग्न सक्दैन किनभने यो बजेट बेसमा छ, राज्यको सम्पूर्ण कमाइ यो रिटायरवालालाई खुवाउनु पर्यो भन्ने नै सायद मिडियामा पनि यस्ता कुराहरू धेरै आउने गरे भएर निजामतीमा पनि काम गर्नेहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा भनेर राज्यले सुरु गर्यो होइन। त्यसकारण यो निजी क्षेत्र सँगसँगै सरकारी क्षेत्रमा पनि सुरु भएको छ। यस्तै गरेर अर्कोतिर हामीले हेऱ्यौँ भने अब यो वितरणमुखी बजेट भयो, यो वृद्ध वृद्धा असहाय विधवा यिनीहरूलाई चाहिँ ठुलो रकम खर्च भयो भनेर हामीले जुन एउटा पाटोबाट हेरिरहेको छौँ नि, भनेपछि हामीले यसलाई पेन्सनको हिसाबले लगेनौँ भनेदेखि डिपेन्डेन्सी सिटिजनको गभर्मेन्टप्रति हुने र गभर्मेन्टले फन्डामेन्टल राइटको रूपमा संविधानमा पनि व्यवस्था गर्ने होइन, गरेको अवस्थामा फेरि इम्प्लिमेन्टेसन नल्याएर फेरि 60 वर्षपछि पैसै मात्रै बाँड्दै जाने हो भने मैले अघि भने नि त उहाँले भनेकै ठाउँमा पैसा लगानी नहुने बेला भइसकेको हुन्छ क्या त्यो। त्यस कारण त उहाँको त फेरि पनि फाइनेन्सियल्ली अब जति बुढेस हुँदैछ आँखामा आँसु निकाल्ने र अमिला आँसु पिएर बस्नुपर्ने स्थितिको अन्त्य गर्नलाई नै पेन्सन हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले अहिले पछिल्लो समय लोनको कुरा गर्नुभएको छ होइन, योगदानकर्ताहरूले कर्जा लिन पाउँछन् यहाँ सामाजिक सुरक्षा कोषबाट भनिएको छ, त्यसको कार्यविधि के हो अथवा कस्तो कस्तो लोन पाउँछन्, कतिसम्म पाउँछन् र आम्दानी र उसले पाउने लोन कसरी चाहिँ टाइअप गरिएको हुन्छ?
हजुर, हो। योगदानकर्ता कर्जा भनेर सामाजिक कर्जा, शैक्षिक कर्जा र घर हाउस लोन, घर कर्जा भनेर तिनवटा स्किम छ। घर कर्जाको कति पाउँछ भन्दा बढीमा 75 लाख पाउने हो। शैक्षिक कर्जामा कति पाउँछ भन्दा सिलिङ 35 लाख हो, जसले एमबिबिएस पढ्नलाई पनि सपोर्ट गर्ने गरी बनाएको छ। र सामाजिक सुरक्षा कर्जा भनेर अर्को राखेका छौँ, त्यो भनेको चाहिँ त्यो सामाजिक सुरक्षा कर्जामा 5 लाख रुपियाँ मात्रै छ। यसो गर्दाखेरि चाहिँ 75, 35 र 5 गर्दाखेरि यो 1 करोडभन्दा माथि हुन्छ।
एउटै व्यक्तिले तिनै प्रकारको कर्जा लिन सक्छ?
लिन सक्छ, पाउँछ। र त्यो गर्दाखेरि चाहिँ 1 करोड अथवा 15 वर्षको तलब बराबरको भनेको छ यसमा। यो भनेको चाहिँ धितोमा आधारित कर्जा हो। जस्तो घर किन्यो, घर बनायो, त्यही घर नै धितोमा रहन्छ। अनि शैक्षिक कर्जा हो भने कोल्याट्रल दिनुहुन्छ उहाँहरूले र त्यो अनुसार चाहिँ कोल्याट्रल बेस कर्जा हो।
सञ्चयकर्ताहरू सूचीकृत भइसकेपछि 2 वर्षपछि एक्जिट गर्न खोजे अथवा 5-7 वर्षपछि एक्जिट गर्न खोजे भनेदेखि उसले के के लाभ पाउँछ?
एक्जिट गर्न खोज्ने खासको यसको स्पिरिट भनेको त 60 वर्षसम्म यो कामकाजी उमेर हो यो, र कामकाजी उमेरभित्र चाहिँ कामै गर्नुपर्छ भन्ने यसको स्पिरिट हो। र त्योभित्र चाहिँ कुनै एउटा अर्गनाइजेसनमा काम गर्दा गर्दै विविध कारणले अर्गनाइजेसन छोडेर अर्कोमा गयो भने सामाजिक सुरक्षामा भएको स्किम चाहिँ कन्टिन्यू हुन्छ, सोसियल सेक्युरिटीको आइडी त्यही हुन्छ। र उहाँले जुन जम्मा गरेको पैसा छ, स्पेसल्ली यो ओल्ड एज बेनिफिटमा 28.33, त्यो 33 सधैँ उहाँहरूकै हो र त्यसले ल्याउने प्रतिफल पनि लिनुहुन्छ। अब बिचमा छोडेर जाने भनेको विदेशै गयो बसाइसर र पर्मानेन्टली भने उहाँले त्यो पैसा झिकेर लान पाउनुहुन्छ। अनि बिचमा एक्सपायर भयो भने त्यो जुन स्किमहरूमा जुन बेनिफिट छ त्यो बेनिफिट आश्रितले पाउँछ। दुर्घटना भएर अशक्त भएर काममा फर्किन नसक्ने भए पनि आजीवन पेन्सन पाउनुहुन्छ उहाँले। तर बिचमा म केही समय काम गरेँ, बिचमा छोडेँ भन्ने हकमा चाहिँ यसले त्यस्तो व्यवस्था गरेको देखिन्छ।
कोही मान्छे 7 वर्ष काम गर्यो, छोड्यो, ऊ चाहिँ ल विदेश गयो होइन, अहिले त अब एकदमै बोर्डरलेस भएछ नि त समाज होइन, भन्दाखेरि अब 7 वर्षसम्म अथवा उसले 13 वर्षसम्म बचत गरेको पैसा के हुने?
छ, ग्लोबलाइज छ। हो। उसले बचत गरेको पैसा उसकै हो। मैले भने जस्तो हामीले सेयर किनेका हुन्छौँ नि, सेयर किनेर सेयर प्रमाणपत्र अथवा चाहिँ अहिले डिम्याट गरेका छौँ, त्यो लिएर हामी जसरी विदेश गएर घुमेर आउँछौँ 2-4 वर्ष, म विदेश गएँ भने सेयरको पैसा के हुन्छ त कसैले बोलेकै छैन होइन। नबोलेको कारणले सिम्पली यसलाई पनि त्यही रूपमा ट्रिट गर्दा हुन्छ। त्यसले अर्न गर्ने चिज गर्दै गइरहेको हुन्छ। पर्मानेन्टली गएको भए रिटर्न पायो, गएको छैन भने त्यसले जे बेनिफिट दिने हो त्यो बेनिफिटको हकदार हुन्छ ऊ। तर त्यो ग्याप गरेको कारणले चाहिँ सिम्पली ऊ चाहिँ चौथो नम्बरमा भएको वृद्धावस्था सुरक्षा योजनामा इलिजिबल हुन्छ। प्रिमियम हरेक महिनाको लिएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्सुरेन्स र एक्सिडेन्टलबाट चाहिँ त्यो सुविधा पाउने
जस्तो हामीले के सुन्छौँ भन्दा विदेशमा जाने, काम गर्ने, त्यहाँ चाहिँ विभिन्न निकायमा काम गर्ने मान्छेहरू पनि यस्तै सामाजिक सुरक्षा कोष जस्तै प्रकृतिका सोसियल सेक्युरिटी प्रोग्रामहरूमा इन्भल्भ भएका मान्छेहरू 5 वर्ष 7 वर्षपछि त्यो देश छोडेर नेपाल फर्कियो भने उनीहरूको कोषमा रेगुलर ब्याङ्कमा रेगुलर पैसा आउने गरेको अनुभव सुनाउँछन्।
डेफिनेटली चाहिँ हामी कहाँ पनि छ त्यो। विदेशीहरू यहाँ आएर काम गर्नुभयो भने जुन उहाँहरू अहिले पनि आबद्ध हुनुपर्छ हाम्रो यो सुरक्षा योजनामा, उहाँहरू आबद्ध हुनुभयो, कामको उहाँको टेन्योर सिद्धिएर फर्किने बेलामा त उहाँले यहाँ जम्मा गरेको पैसा त्यसले अर्न गरेको चिज प्लस गरेर चाहिँ उहाँहरूलाई then and there फिर्ता दिने सिस्टम छ। सायद अब उहाँहरूको बाहिरको नियममा चाहिँ हरेक महिना जोड दिने भएको छ भने त त्यो आफ्नो ठाउँमा भयो, तर यहाँबाट चाहिँ विदेशीहरू विदेशिँदाखेरि पाउने त हामी एकमुष्ट त्यो then and there दिन्छौँ, कार्यविधिमा व्यवस्था छ।
अर्को एउटा एकदमै चासोको विषय, धेरै मान्छेले चासो राख्ने विषय के हो भने यो कार्यक्रम लागू भइसकेपछि निजी क्षेत्रमा काम गर्ने र सरकारी क्षेत्रमा काम गर्ने कर्मचारीले के समान किसिमको सुविधा पाउने दिन आएको हो अथवा समान किसिमका बेनिफिटहरू पाउने दिन आएको हो अथवा अझै विभेद छ?
अब विभेद निजी क्षेत्रमा पनि विभेद छ, सरकारी क्षेत्रमा पनि विभेद छ। अब यो ऱ्यासनल इर्यासनल होइन, कम्पनीको अब नेचरहरू हेर्दाखेरि त हाई पेवाला पनि निजी पनि छन्, अनि मिनिमम पनि दिन नसक्नेहरू पनि छन्। अब सरकारीतिर पनि त्यो डिटेलमा हेर्न थाल्यो भने त्यस्तो होला।
सिम्पली यसले के गर्छ भने निजी क्षेत्रमा काम गर्नेहरू जो कोही होस् सङ्गठित संस्थामा, उनीहरूलाई जुन औषधि उपचारका दुर्घटनाका बेलामा हुने उपचारहरूदेखि लिएर जुन यो ब्रेड विनरको अनटाइमली डेथ भएको सम्बन्धमा चाहिँ यसले जुन चिजहरू इक्वेल ट्रिट गर्छ, यद्यपि चाहिँ त्यो कन्ट्रिब्युसन बेस पनि हुन्छ यसमा गर्छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ एउटा युनिफर्मिटी यसले एउटा लेभलमा ल्याउँछ र यसले गर्ने बित्तिकै एउटा एसोरेन्स गभर्मेन्ट ब्याक्टमा बसेको कारणले यो संस्थाले पछि पनि यो फन्डलाई चाहिँ प्रपरली युटिलाइज गर्छ भन्न सकिन्छ। किनभने यसले नगर्ने हो भने त 9 लाखवटा संस्थाले छुट्टा छुट्टै ह्यान्डल गर्नु पऱ्यो नि त। 9 लाखवटा संस्थाहरूको रिलायबिलिटी भन्ने कुरो के हुन्छ भन्ने कुरो त निदो हुँदैन। त्यस कारण चाहिँ एउटा लेभलमा ल्याउँछ र वर्किङ जुन इन्भाइरोमेन्ट हुन्छ त्यसलाई अलिकति यसले बुस्ट गर्छ जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभएको 9 लाख सङ्ख्या त्यो कम्पनीको सङ्ख्या हो अथवा फर्मको सङ्ख्या हो, त्यो सङ्ख्या सामाजिक सुरक्षा कोषमा कम्प्लिटली कहिलेसम्म आइपुग्ला?
हो, एक्ज्याक्टली हो। मलाई लाग्छ 9 लाख चाहिँ त्यसमा सेल्फ इम्प्लोइड हुनुहुन्छ, जसले आफैले संस्था दर्ता गर्नुभएको छ, फ्यामिलीले चलाएको छ। फ्यामिली बिजनेसमा चाहिँ स्यालेरी बेस छैन नि त, स्यालेरी बेसलाई त अलि स्किमै होइन भन्दाखेरि चाहिँ यसको अहिले सङ्गठित हो। अब यसले एउटा कोर्स पुरा गर्छ, यसबाट एक्सपिरियन्स आउँछ र सुरक्षा योजना कार्यविधिहरू चाहिँ मोडिफाइड हुन्छन्, प्रिमियमहरू जम्मा भएपछि अरू सुविधाहरू पनि थपिँदै जालान्, हस्पिटलहरूको पनि एउटा राम्रो नेटवर्क बन्छ, वेल इक्विप हुन्छन् र उनीहरूले सर्भिस दिन थालेर कन्फिडेन्सको लेभल हुने बिचमा चाहिँ कानुनी कुराहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ यसमा, होइन। निजी सङ्गठित क्षेत्रलाई चाहिँ ऐनले व्यवस्था गरेको छ। अब असङ्गठित क्षेत्रले चाहिँ पैसा जम्मा गर्दा त्यसलाई ट्याक्स लाउने नलाउने अथवा चाहिँ उनीहरूको ट्रिटमेन्टका लागि कसरी म्यानेज गर्ने भन्ने कुराहरूले गर्दाखेरि अर्को स्किम आउँदाखेरि सबै आउँछ।
सामाजिक सुरक्षा कोषका डकुमेन्टहरू अध्ययन गर्दा यसले एकदमै बृहत सोच राखेको छ अथवा जन्मनु पूर्वको अवस्थादेखि मृत्यु पछिसम्मको सामाजिक दायित्वहरूलाई यो कार्यक्रमले बोकेको छ। तर यति धेरै दायित्व बोकेको कार्यक्रममा सरकारको आर्थिक सहभागिता शून्य छ। यो धेरै क्षेत्रबाट आलोचना भएको विषय। सरकार यति महत्त्वपूर्ण कार्यक्रममा जहाँ कम्पनीहरूले, रोजगारदाताहरूले पनि 20% योगदान गर्छन् र त्यहाँका कर्मचारीहरूले आफ्नो आयको 11% योगदान गर्छन्, सरकारले किन गर्दैन? सो हामीले ट्याक्स तिर्नुको अर्थ के त? यस्ता कार्यक्रममा सरकार किन सहभागी हुँदैन त?
अब जुन ठिक छ, मैले बुझेको कुराहरू म सेयर गर्छु।
यो प्रश्न धेरै ठाउँमा उठिरहेको छ।
सरकार भनेको पब्लिकको रिप्रेजेन्टेटिभ मात्रै हो र त्यहाँ जम्मा हुने करका रकमहरू भनेको अघि पनि हामीले भन्यौँ त्यो प्रोडक्टिभ सेक्टरमा जानुपर्छ र सरकारले हेर्ने पक्षमध्येको केही न केही एउटा इङ्गेज भएर एउटा इनर्जीको लेभलमा चाहिँ आफूलाई प्रस्तुत गरेको मास हो यो। त्यसकारण जसले केही न केही कमाइराखेको छ, अब सरकारले अर्न गरेको सबै चिज फेरि कन्ट्रिब्युसन बेसमा 31% सरकारले हालिदियो, हेरौँ न त्यसको साइड इफेक्ट के हुन्छ त, भनेपछि अरू विकास निर्माणका कामहरू के हुन्छन् त भन्दा जनताका करबाट ल्याएको पैसा फेरि जनताकै मात्रै सुरक्षामा भनेर फोकस गर्नु पनि त्यति ऱ्यासनल होइन कि भन्ने मलाई एउटा लाग्छ। त्यसकारण चाहिँ जुन वृद्धावस्था सुरक्षा योजनामा सरकारले ठुलो धनराशि खर्च गरेको छ, जुन चाहिँ सरकारले चाहेर पनि एउटा ट्रान्सप्यारेन्ट हिसाबबाट दिन नसक्दाखेरि त्यहाँ डुप्लिकेसन भएको र अनड्यु बेनिफिटहरू लिनेहरू पनि धेरै छन्। भन्दाखेरि चाहिँ जुन कोषको कारणले चाहिँ समृद्धिका निम्ति खर्च गर्नुपर्ने चिज हो, त्यो खर्च नभएको देखेर योगदानमा जसले योगदान गरिरहेछ उहाँहरूको योगदानकै आधारमा गर्दाखेरि एटलिस्ट गभर्मेन्टले त्यहाँ कलेक्ट भएको पैसा त अन्यत्र विकास निर्माणका र पूर्वाधारका क्षेत्रमा पनि गर्न सक्छ जस्तो लाग्छ। र अर्को कुरो यहाँले भनेको के छ भने स्मुथली रन गरेको अवस्थामा ब्याक्ट छ यो गभर्मेन्टबाट, होइन। अब कतिपय स्किमहरू यस्ता छन् जुन स्किममा कलेक्ट भएको पैसा र त्यसले अर्न गरेको प्रतिफलले पनि कोषले धान्न नसक्ने स्थिति कुनै बेला आउन सक्छ। त्यो अवस्थामा ऐनले नै त्यसको दायित्व कसले बियर गर्ने त भन्दाखेरि चाहिँ राज्यले भुक्तानी गर्नुपर्छ भनेको कारणले अझै सरकारले चाहिँ कन्ट्रिब्युट गर्न पर्ने बेला नआएको हो कि भन्ने मलाई लाग्छ।
तपाईँले अहिले बडो मार्मिक शब्द प्रयोग के गर्नुभयो भने बुढेसकालमा अमिलो आँसु सहेर बाँच्नुपर्ने त्यो अवस्थामा यो कोषले सम्बोधन गर्छ।
हो, निश्चित रूपमा।
9 लाख कम्पनी यहाँ सूचीकृत भए, 40-50 लाख मान्छे यहाँ आबद्ध भयो भने त्यसले त्यो अवस्था वृद्ध अवस्थामा जुन किसिमको सहयोग गरिरहेको हुन्छ नि त्यो एकदमै ठुलो हुन्छ। त्यो अवस्थामा त्यो कार्यक्रममा सरकार सहभागी हुनुपर्छ भनेर राजनीतिक दलहरूले, सरकारले आफ्ना एजेन्डा बनाउने दिन आउँछन् कि आउँदैनन् भविष्यमा?
जुन रिटायरमेन्टमा जानुहुन्छ, रिटायरमेन्टमा जाँदाखेरि पनि उहाँको एकमुष्ट रकम त यहीँ छ नि त फेरि। भनेपछि त्यो चाहिँ देशको विकास निर्माणका कुराहरूमा र त्यो कन्ट्रिब्युटरहरूकै वेलफेयरका निम्ति मात्रै केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि राज्यले कहीँ न कहीँ त गरेकै हुनुपर्छ, होइन? राज्य चाहिँ यसमा इन्भल्भ हुनु पर्दैन भन्ने त प्रश्नै रहन्न।
म फेरि पनि जोड्न चाहन्छु, यस्ता कार्यक्रममा विश्वका अरू देशहरूले, अरू देशका सरकारहरूले आफ्नो साइडबाट कन्ट्रिब्युट गर्ने गरेको देखिन्छ कि शून्य कन्ट्रिब्युटमै चलिरहेको छ?
मिक्स्ड त्यस्तो छ। तपाईँको ट्याक्स बेस कमाउँदाखेरि बढी ट्याक्स जुन कन्ट्रीमा तिरिन्छ नि, अमेरिका युरोपतिर चाहिँ अब हामी कमाएको पैसामध्ये धेरै 50% त ट्याक्सै जान्छ अथवा चाहिँ ठुलो एमाउन्ट चाहिँ ट्याक्समा जान्छ। भनेको चाहिँ ट्याक्सभित्रको पनि एउटा कम्पोनेन्ट सोसियल सेक्युरिटी भनेर गर्यो। यहाँ अहिले सिम्पली तलबाट मात्रै सोसियल सेक्युरिटी गरेको देखियो, होइन? आधारभूत पारिश्रमिकबाट हुनसक्छ। तपाईँले चाहिँ कपडा पसलहरूमा जुन भ्याटहरू छन्, फेरि अल्टिमेटली त सरकारले गर्ने हो भने त्यहाँ भएको चिजमा जोडेर सोसियल सेक्युरिटी भन्ने अर्को हेडिङमा ल्याउने हो। जस्तो बुढी गण्डकी बनाउनलाई राज्यले चाहिँ पेट्रोल, यो पेट्रोलियम पदार्थमा कति पैसा लगाउने भनेर एउटा आयो नि त। भनेपछि जहाँबाट जसरी गरे पनि त्यो टाउकामा आउने त आम नागरिककै उसमा आउने हुँदाखेरि मलाई त के लाग्छ भने काम समाउने नै हो घुमाएर कि सिधै समाउने मात्रै हो जस्तो लाग्छ।
धन्यवाद।